हुनुहुन्छ उद्योगपति हरिशजी।
नमस्ते।
उहाँ हुनुहुन्छ हरिशजीको भान्जाको साथी।
नमस्ते।
के पऱ्यो यहाँको नाम?
संस्कृति।
उहाँ हुनुहुन्छ डिएसपी नेपाल। उहाँलाई देख्दा तपाईँहरूलाई अचम्म लाग्यो होला। हामी ब्युरो यस्तै छौँ, हामी प्रहरी भनेर चिनाउँदैनौँ। के भएको थियो डिएसपी साहबलाई भन्नुहोस्। नडराऊ, डराउनु पर्दैन।
जे छ प्रश्न भनिदेऊ न।
म र यो दिन 3 बजेको मुभी हेर्न कुमारी हल गएका थियौँ। यसरी मेरो यो दिन हरायो सर।
यो दिनको मोबाइल कहाँ छ?
यो दिनको फोन मसँग छ। मेरो बहिनीको फोन सिङ्गापुरबाट।
ह्यान्ड फ्री गरेर कुरा गर्नुहोस्।
हेलो यो दिन।
हेलो बहिनी, म हरिश दाई।
दाई दर्शन।
दर्शन।
यो दिनलाई कल गरेको 1 घन्टा भइसक्यो, त्यसले मेरो कल किन रिसिभ नगरेको दाई?
यो दिन बाहिर गएको छ बहिनी, मोबाइल आफ्नो यहीँ छोडेर गएको छ।
बाहिर कहाँ गएको छ?
संस्कृतिको घरमा बहिनी, संस्कृतिलाई भेट्नलाई।
संस्कृतिको सेल नम्बर कति हो?
संस्कृतिको नम्बर मसँग छैन बहिनी।
दाई यो दिन आउने बित्तिकै मलाई कल गर्न लगाउनु है।
हुन्छ बहिनी।
हस् त दर्शन दाई।
हस्।
झुट किन बोल्नुभयो?
मैले के झुट बोले डिएसपी साहब?
यो दिनले मोबाइल घरमा छाडेर संस्कृतिको घर गएको छ। संस्कृति तपाईँसँग हुँदाहुँदै पनि संस्कृतिको मोबाइल नम्बर तपाईँसँग छैन। यो सब झुट नभएर के हो त?
यो कस्तो कुरा गर्नुभएको डिएसपी साहब? केसै डिक्लेयर नभएसम्म म कसरी भन्नु मेरो बहिनीलाई कि मेरो भान्जाको किडन्याप भएको छ?
केस डिक्लेयर भइसक्यो। तपाईँको भान्जा यो दिन हराएको छैन, उसको अपहरण गरिएको छ।
होइन होला सर।
तपाईँहरू 2 बजे भोलि मेरो अफिसमा आउनुहोस्, बाँकी कुरा त्यहीँ गरौँला।
भीष्म रेग्मीको एक्ली छोरी तपाईँ,
हजुर सर,
यो दिनलाई चिन्ने कति भयो?
त्यस्तै 8-9 महिना भयो सर।
कसरी चिन्नुभयो?
फेसबुकमा
फेसबुक यानि कि सामाजिक सञ्जाल। यसको प्रयोगबाट कतिलाई फाइदा पनि भएको छ र कतिलाई नोक्सान पनि भएको छ। तपाईँले यो दिनको बारेमा साथीहरूबाट थाहा पाएर आफ्नो फेसबुकमा एड गर्नुभयो कि तपाईँलाई उसको बारेमा थाहा थियो र एड गर्नुभयो?
उसको नाम मन परेर मैले उसलाई एड गरेकी हो। उसँग फ्रेन्डसिप भएको 7 महिनासम्म पनि मलाई उसको बारेमा केही पनि थाहा थिएन। यदि हजुरलाई विश्वास लाग्दैन भने यो दिनको फेसबुक लगइन गरेर हेर्न सक्नुहुन्छ। त्यहाँ हजुरले उसको फोटो र नाम बाहेक अरू केही पनि पाउनुहुन्न।
2068 साउन 13 गतेदेखि चैत 12 गतेसम्म तपाईँको मोबाइलमा र तपाईँको घरको नम्बरमा यो दिनले 1407 चोटिसम्म फोन गरेको रहेछ। Interesting, very interesting. यो दिन आउँदैछ भनेर कसलाई थाहा थियो?
मलाई र हरेश मामालाई।
अनि सिनेमा हेर्न जाने कुरा हरिशजीलाई थाहा थियो?
मामाले नै टिकट बुक गर्नुभएको।
हेर्नुहोस्, धेरै प्रश्न गर्यो भनेर अप्ठ्यारो नमानिदिनु होला। अनुसन्धानको क्रममा छु, मेरो बाध्यता बुझिदिनुहोस्। संस्कृतिजी, सिनेमा हेर्न तपाईँहरू दुवैजना जानुभयो, अनि अपहरण चाहिँ नि यो दिनको मात्रै कसरी भयो?
त्यो त मलाई थाहा छैन सर। यो दिनसँग मेरो बिहे हुनेवाला थियो। प्लिज, जसरी हुन्छ मेरो यो दिनलाई बचाइदिनु सर, प्लिज सर। मेरो यो दिनलाई बचाइदिनु सर। मेरो यो दिनलाई बचाइदिनु सर, प्लिज। यो दिनलाई बचाइदिनु सर। मेरो यो दिन प्लिज बचाइदिनु सर।
पानी पिउनुहोस्।
No thanks.
Nepal ह्यान्डिक्राफ्टकी ओनर यशोधराजी तपाईँको आफ्नै बहिनी हो?
मेरो मामाको छोरी हो, तर आफ्नो भन्दा पनि धेरै माथिको।
जुवा तास कतिको खेल्नुहुन्छ?
ओहो, यो के सोध्नु भएको डिएसपी साहब? हेर्नुहोस् हजुर, जुवा, तास, जाँड, रक्सी, कन्याहरूबाट प्लिज म त एकदमै टाढा छु हजुर।
68 साल वैशाख 10 गते अन्ना कसिनोमा छापा मार्दा थुप्रै नेपालीहरू समातिए र ती समातेका नेपालीहरूमध्ये तपाईँ पनि एक हुनुहुन्थ्यो। फेरि असार 9 गते एभरेस्ट कसिनोमा छापा मार्दा थुप्रै नेपालीहरू त्यहाँ पनि समातिए र तपाईँको ब्याड लक, ती समातेका नेपालीहरूमध्ये एक तपाईँ पनि हुनुहुन्थ्यो। कसिनोमा छापा मारेको भोलिपल्ट अखबारमा निस्केका यी तस्बिरहरू तपाईँकै होइन?
हेर्नुहोस्, तपाईँ आउट अफ ट्र्याक जाँदै हुनुहुन्छ।
No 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 no, तपाईँको जानकारीको लागि हरिश मामा, म एकदमै ट्र्याकमा छु। तपाईँकै भान्जाको केसमा छानबिन गर्दैछु। कसिनोमा लत लागेका व्यक्तिहरूले गरेको धेरै अपराधको प्रमाण हामीसँग छ। तपाईँले कसिनोमा निकै पैसा हारिसक्नु भएछ।
No, never. तपाईँले म माथि झुटो आरोप लगाउँदै हुनुहुन्छ।
सहरको दुई दुईवटा कसिनोबाट, यदि म गलत छैन भने, तपाईँले 95,75,500 रुपियाँ हारेको प्रमाण हामीसँग छ।
त्यो प्रमाण झुटो हो।
ब्युरोले प्राप्त गरेको प्रमाण कहिले झुटो हुँदैन।
हेर्नुहोस् डिएसपी साहब, म एउटा बिजनेसम्यान हो। अनेक पार्टीहरूसँग मैले डिल गर्नुपर्छ। हुन सक्छ त्यो विदेशबाट आएको पार्टीहरूसँग म कसिनो गयो होला।
अघिसम्म त जुवा तास कन्याबाट धेरै टाढा छु भनेर भन्दै हुनुहुन्थ्यो।
मेरो कुरा राख्न दिनुहोस् अनि कुरा प्रष्ट हुन्छ। म अहिलेसम्म कसिनोमा हारेको छैन। मेरो पार्टीहरू आफ्नो ब्ल्याक मनीलाई व्हाइट गराउनको लागि मबाट भाउचर साइन गराउनुहुन्छ, बस।
पैसा आउने ठाउँमा तपाईँले हात हाल्ने बाध्यता त तपाईँको पुरानै बानी हो। 2065 सालमा तपाईँले म्यान पावरको बिजनेस पनि गर्नुभएछ।
तपाईँले के भन्न खोजिरहेको? Why are you digging about the past?
हरेक मान्छेको विगतसँग वर्तमान जोडिएको हुन्छ। कोरिया पठाउँछु भनेर तपाईँले सर्वसाधारणसँग 12,95,30,321 रुपियाँ उठाउनु भएछ। पैसा त उठाउनु भयो, तर मान्छे पठाउनु भएन।
Mind your language DSP. आफ्नो हैसियतमा बसेर कुरा गर। यदि तिमीलाई म माथि अझै शङ्का छ भने जानु जिल्ला अदालतमा र पल्टाएर हेर्नुहोस् फाइललाई। मेरो नाममा परेको 4 करोड रुपियाँ मैले तिरिसकेको छु।
मलाई सुन्नमा आएको छ कि तपाईँले मार्केटबाट 20 करोडको ऋण लिनुभएको छ।
तपाईँले कम सुन्नुभएको छ। 20 करोड होइन, मैले मार्केटबाट 80 करोड ऋण उठाएको छु।
हरिशजी, कतै तपाईँले त्यो ऋण चुक्ता गर्नको लागि आफ्नो भान्जाको अपहरण आफै त गर्नु भएन?
बस डिएसपी।
तपाईँ जान सक्नुहुन्छ। एक मिनट, तपाईँ हाम्रो शङ्काको घेरामा हुनुहुन्छ। मलाई जानकारी दिए बगैर सहर नछोड्नु होला।